दर्शकवृन्द, धेरै धेरै स्वागत छ। पूर्वी चितवनको विशेष त पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा समेत विकसित भएको धर्मधामबाट विशेष त पूर्वी चितवनको रत्नगर नगरपालिका वडा नम्बर 11 जिरौना स्थित श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनामा श्रीकृष्ण जन्माष्टमीको अवसरमा आज पूजा आराधना गर्ने भक्तजनहरूको निकै ठुलो भिड लागेको छ। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ। विशेष त हरेक वर्ष यहाँ श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा चाहिँ निकै भिड लाग्ने गर्छ, भक्तजनहरूको ओहिरो नै लाग्ने गर्छ। आज यहाँ श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा भगवान श्रीकृष्णको पूजा आराधना गर्नका लागि आम रूपमा सरसामानहरूको निकै भिड रहेको छ। दर्शकवृन्द, हामीले तपाईँलाई यति बेला देखाइरहेका छौँ। तपाईँ यति बेला sauraonline.com हेरिराख्नु भएको छ। दर्शकवृन्द, हामी स्थानीय सरकार जनचासो र सरकारका विषयमा प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदै आएका छौँ। विशेष त ज्ञानयोग, कर्मयोग, भक्तियोगका प्रेरणा भगवान श्रीकृष्णको जन्म द्वापरयुगको अन्त्यतिर भाद्र कृष्ण जन्माष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको छ। विशेष त यो कृष्ण जन्माष्टमी पर्वको निकै ठुलो महत्त्व पनि रहेको छ, धार्मिक जनविश्वास पनि रहेको छ। हामी देख्न सक्छौँ यो श्रीकृष्ण प्रणामी मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना गर्नका लागि निकै भिड पनि लागेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौँ गर्भको रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन गरिएको छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिन वासुदेव र देवकीको आठौँ गर्भबाट भगवान विष्णुको आठौँ अवतारको रूपमा आजकै दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक जनविश्वास समेत रहँदै आएको छ। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारको रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको स्मृति स्वरूप आजको दिनलाई विशेष रूपमा चाहिँ मनाउने प्रचलन रहेको छ। यो धर्मधामको यो भिड हेर्न सक्नुहुन्छ, तपाईँ आफै पनि कल्पना गर्नुहोस् कि कति भिड रहेको छ। विशेष त यो धर्मधाममा पछिल्लो समय पर्यटकीय नगरी सौरा आउने पर्यटक समेत यहाँ धार्मिक पर्यटनको विकास भएको कारण हेर्न आउने भक्तजनहरूको अन्य समय पनि भिड लाग्छ भने यो कृष्ण जन्माष्टमी पर्वको विषयमा चाहिँ विशेष त यो समयमा अझ भक्तजनहरूको निकै भिड लागेको पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ सौरा अनलाइन प्रत्यक्ष रूपमा आज कृष्ण जन्माष्टमी पर्व। तपाईँ पनि नजिक आसपास हुनुहुन्छ भने आउनुहोस् कृष्ण जन्माष्टमी पर्वमा यो धर्मधाममा विशेष चाहिँ यो पूजा आचाका लागि चाहिँ तपाईँलाई हामी हार्दिक निमन्त्रणा पनि गर्छौँ र स्थानीय स्तरका यस्तै जनचासो र सरोकारका विषयहरूमा तपाईँ पनि चासो राख्नुहुन्छ अथवा त्यहाँ आएर हामीले केही बनाउनु पर्नेछ भने तपाईँले सौरा अनलाइन सम्झन सक्नुहुनेछ भने आजको श्रृङ्खला बिदा माग्छु। हवस् त, नमस्कार।